च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र र संस्कार सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा भाग्य खुल्ने समय नजिकिँदै जाँदा मानव जीवनमा देखिने सङ्केतहरूको बारेमा जानकारी दिइनेछ। दर्शकवृन्द, मानव जीवनमा आफ्नो परिधिभन्दा बाहिर रहने अदृश्य शक्तिलाई ज्योतिष शास्त्रमा भाग्य भनेर चित्रण गरिएको छ। सबैभन्दा पुरानो र संसारभरिका मानिसहरूको धार्मिक विश्वास र आस्थामध्ये भाग्य पनि एक हो। निश्चित र अपरिवर्तनीय ईश्वरीय कानुन जसको आधारमा सबै मानवीय कार्यहरू पूर्व व्यवस्थापित गरिएको हुन्छ, त्यसैलाई ज्योतिष शास्त्रमा भाग्य भनेर भनिएको छ। कहिलेकाहीँ कुनै कारण बिना भएका घटनाहरूले भविष्य निर्धारण गर्दछन् र यस्तो अवस्थामा भगवानकै काम हो भन्ने विश्वास गरिन्छ। भाग्य जसलाई हामी नियति पनि भन्ने गर्छौँ। भाग्य बलियो हुनु भनेको संयोगवश लाभ प्राप्त हुनु हो। भाग्य कमजोर हुनु भनेको संयोगवश कुनै सफलता हातबाट उम्कनु हो, दुर्गतिमा फस्नु हो। केही मान्छेहरू धेरै मेहनत र निरन्तरको प्रयासले पनि असफल हुने गर्छन् अनि सोच्ने गर्छन् मेरो भाग्यमै रहेनछ। आफ्नो कर्मको समीक्षा गरी गल्ती कमजोरी भएका ठाउँहरूमा सुधार गरे ती मान्छे पनि कर्मसिद्धि भई भाग्यशाली हुन्छन्। भाग्य भन्नु नै योजनाबद्ध तरिकाले गरिएका कर्मको सफलता हो। वास्तवमा मान्छेले जीवनमा भोग्ने उतार चढाव भाग्यकै खेल हो। भाग्यसँग किनकि हाम्रो आसक्ति छ भने कहिलेकाहीँ राम्रै काम गर्दा वा मेहनत गर्दा पनि हामीलाई विफलता हात लाग्छ, तर कहिलेकाहीँ अनपेक्षित रूपमा सफलता हात लाग्छ। यस्तो अवस्थामा हामी आफ्नो कर्म, मेहनत, श्रम आदिलाई भन्दा पनि भाग्यलाई जस या उपजस दिने काम गर्छौँ। कुनै उच्च सफलता हासिल गर्नु अनि कुनै अत्यास लाग्दो विफलतामा फस्नु, यी दुवैलाई हामी एउटै नाम दिन्छौँ। जब कसैले लोभ लाग्दो उन्नति गर्छ तब हामी भन्ने गर्छौँ फलानाको भाग्य कति बलियो। अनि जब कोही रातारात कङ्गाल बन्छ तब हामी भन्ने गर्छौँ फलानुलाई भाग्यले ठग्यो। भाग्यशाली भनेको दृष्टि हो। यसको मतलब हो देख्नु, अभागीको अवलम्बन हो, अदृश्य अथवा नदेखिए झैँ गर्नु। त्यसैले यदि तपाईँ देख्न सक्नुहुन्छ भने थाहा पाउन सक्नुहुन्छ कि तपाईँको वरिपरि जे भइरहेको छ, किन भइरहेको छ। तर जब तपाईँ देख्न र हेर्न सक्नुहुन्न तब तपाईँलाई लाग्छ यो किन भइरहेको छ र के का लागि भइरहेको छ। त्यति बेला तपाईँलाई यो भाग्य वा दुर्भाग्य हो भन्ने लाग्छ, जसलाई हामी भाग्य पनि भन्ने गर्छौँ। अझ भनौँ, तपाईँ भाग्य या अवसरको प्रतीक्षामा हुनुहुन्छ भने भय र चिन्ताले तपाईँलाई सताउनेछ। जब तपाईँ योजनाका साथ, योग्यताका साथ बाँच्नुहुन्छ तब तपाईँसित के भइरहेको छ, के भइरहेको छैन भन्ने कुराले खासै महत्त्व राख्दैन। बरु विकराल परिस्थितिमा पनि तपाईँ आफूलाई नियन्त्रित राख्न सक्नुहुन्छ। यो नै जीवनको यथार्थ हो, स्थायी जीवन बाँच्ने आधार हो। तसर्थ दर्शकवृन्द, सर्वप्रथम तपाईँले कुनै पनि कर्म गर्दा गहिरो अध्ययन र विश्लेषणपछि मात्र सुरु गर्दा भाग्यले साथ दिने गर्छ। भाग्य छ भन्दैमा परिश्रम र कर्म नगरी सफलता पाउन सकिँदैन। त्यसैले त भन्ने गरिन्छ नि, कर्म गर तर फलको आशा नगर। भाग्य सहितको कर्मले भने सफलता दिलाउने प्राय निश्चित छ। ज्योतिष शास्त्रमा भनिएको छ, प्रत्येक मानिसको जीवनमा भाग्य घुमिफिरी एकचोटि अवश्य आउने गर्छ। कसैको जीवनमा भाग्य छिट्टै आउने गर्छ त कसैको जीवनमा उही भाग्य ढिला गरी आउने गर्छ। कुनै पनि मानिसको जीवनमा भाग्य प्राप्त हुनुभन्दा पहिला सपनामा केही पूर्व सङ्केतहरू भने पक्कै दिने गर्छ भनेर ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ। वास्तवमा भन्नुपर्दा सपना भनेको हाम्रो अवचेतन मनमा भएका कुराहरूलाई हामी सामुन्ने देखाउने स्रोत हो भन्न सकिन्छ। हरेक संस्कृतिले सपनालाई भिन्ना भिन्नै दृष्टिकोणले हेर्ने गर्छ भने हरेकले आफ्नै तरिकाले सपनालाई व्याख्या गर्ने गर्छन्। कसैले सपनालाई मानिसको मनोविज्ञान बुझ्ने माध्यमको रूपमा हेर्ने गर्छन् भने कसैले यसलाई अलौकिक शक्तिको रूपमा हेर्ने गर्छन्। आउनुहोस् चर्चा गरौँ, कस्ता संकेत देखिए भने भाग्य खुल्छ त। सपनामा भगवानको मन्दिरमा दर्शन गरेको देख्नुभयो भने तपाईलाई सफलता र सम्पत्ति एकैपटक वर्षन्छ, मनोकामना पूर्ण हुन्छ। मन्दिर भनेको मनमा रहेको अनेकौं पीडा बिर्साउने चौतारी जस्तै हो। मन्दिरमा गएर आफ्नो मनको पीर व्यथा सुनाउँदा भगवानले त्यसलाई समाधान गर्ने उपाय दिन्छन् भन्ने विश्वास रहेको छ। सपनामा मन्दिर गएको देख्नु भनेको तपाईको मनले शान्त र पवित्र ठाउँ खोजिरहेको छ भन्ने बुझ्नु जरुरी छ।
कहिलेकाहीँ सपनामा मन्दिर गएको देख्नुलाई भगवानले मानिससँग भएको अलौकिक शक्ति बुझ्न अन्तर्मनको कुरालाई लिएर अन्तर्वार्ता गर्न खोजिएको हो कि भन्ने पनि बुझ्न सकिन्छ। सपनामा मन्दिर गएको देख्नु भगवानले आशीर्वाद दिएको तर आफूले धन्यवाद दिन बाँकी रहेको छ भन्ने बुझ्न सकिन्छ भनेर ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ। सपनामा झरनामा नुहाएको देख्नुभयो भने तुरुन्तै दुःख कष्ट र पीडाजनक दिनको छिट्टै अन्त्य भई सुखभोगको दिन नजिकिएको संकेत गर्छ। सपनामा हरियालीयुक्त बगैँचा, हरिया रुख बिरुवा देख्नुभयो भने तपाईलाई चाँडै नै धनलाभ हुने कुरा ज्योतिष शास्त्रमा बताइएको छ। सपनामा फलफुलले भरिएको रुख देख्नुभयो भने यो तुरुन्तै धनवान बन्ने संकेत हो। सपनामा मरेको मान्छे देख्नुभयो भने शुभ फल प्राप्त हुन्छ। रोग व्याधि वा कष्टबाट छिट्टै मुक्ति मिल्ने कुरा ज्योतिष शास्त्रमा बताइएको छ। सपनामा बलिरहेको दियो देख्नुभयो भने बुझ्नुहोस् कि तपाईलाई प्रशस्त धनलाभ हुनेछ र त्यस्ता मानिसको आयुमा पनि वृद्धि हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। सपनामा सेतो र सुनौलो सर्प देखे छिट्टै लक्ष्मीको कृपा प्राप्त हुनुका साथै पैतृक सम्पत्ति मिल्ने संकेत दिन्छ। आफै मरेको सपनाले नसोचेको सफलता दिलाउने गर्छ। यस्तो सपनाले एकैपटक धन दौलत र मान सम्मान प्राप्त हुने कुरा शास्त्रमा बताइएको छ। सपनामा मरेको लास उठाएर लाँदै गरेको देख्नुभयो भने नसोचेको ठाउँबाट धन सम्पत्ति प्राप्त हुने कुराको संकेत गर्दछ। यदि तपाईले सपनामा कसैबाट आशीर्वाद लिएको देख्नुभयो भने त्यो निकै शुभ फलदायक सपना मानिन्छ। अपार धन आगमन हुने कुरा ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ। सपनामा नदी देख्नुलाई शुभ फलदायी सपना मानिन्छ। यस्ता सपनाले जीवनका अधुरा काम बन्ने र मनका इच्छा आकांक्षा सबै पूर्ण हुने कुराको संकेत गर्दछ। सपनामा सफा पानी, नदी, तलाउ, पोखरी देख्नु पनि छिट्टै भाग्योदय हुने संकेत मानिएको छ। सपनामा सफा पानी, नदी, तलाउ, पोखरी देखिनु पनि छिट्टै भाग्योदय हुने संकेत मानिएको छ। सपनामा लक्ष्मीको वाहन उल्लु, हरियाली तथा पाकेको बालीनाली देखेमा जीवनका सम्पूर्ण दुःख कष्ट हटेर जाने र तुरुन्तै भाग्योदय हुने कुरा ज्योतिष शास्त्रमा बताइएको छ। जुनसुकै बेला कामको लागि घरबाट निस्कँदा श्रृङ्गार गरेकी नारी देखियो भने यसलाई भाग्य खुल्ने संकेतको रूपमा ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ। सुन्दर युवतीहरूलाई हिन्दू शास्त्रमा माता लक्ष्मीको रूपमा वर्णन गरिएको छ। तसर्थ कामको लागि घरबाट निस्कँदा श्रृङ्गार गरेकी नारी देखियो भने महालक्ष्मीको कृपा भई छिट्टै भाग्योदय हुने कुरा ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ। कामको लागि निस्कँदा बाटोमा कतै मयूर नाचेको देखियो भने पनि सम्झनुपर्छ कि छिट्टै भाग्योदय हुँदैछ। कुनै काममा जाँदा घरबाट निस्केपछि बाटोमा कतै आगो बलेको अथवा दियो बलेको देखियो भने जुनसुकै काममा छिट्टै सफलता प्राप्त हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। बिहान उठ्ने बित्तिकै शङ्ख वा घण्टको आवाज सुनियो भने छिट्टै भाग्योदय हुने कुराको संकेत गर्छ। दाहिने हत्केलो लगातार चिलायो भने पनि छिट्टै भाग्योदय हुने र धन सम्पत्ति हातलागी हुने कुराको संकेत गर्दछ। कतै जाँदा बाटोमा लास देखियो भने यसलाई शुभ संकेत मान्ने गरिन्छ। यस्ता संकेतले जुनसुकै कार्य सिद्धि हुने कुरा शास्त्रमा बताइएको छ। कुनै कामको लागि निस्कँदा गाई, कछुवा, माछा देखियो भने शुभ मानिन्छ। भाग्यको द्वार खुल्ने कुराको संकेत मानिन्छ। बिहान उठ्ने बित्तिकै उखु, केरा जस्ता वनस्पति देखियो भने अचानक धन दौलत सबै प्राप्त भई छिट्टै भाग्योदय हुने कुराको संकेत मानिन्छ। यात्रा गरिरहँदा आफ्नो दाहिनेपट्टि हात्ती, सर्प, कुकुर वा बाँदर देखियो भने तपाईलाई यात्रा अवधिमै धनलाभ हुने कुरा ज्योतिष शास्त्रमा बताइएको छ। कुनै कुकुर अनायासमै तपाईको घरमा आएर बस्न थाल्यो भने सम्झनुस् कि तपाईको भाग्य छिट्टै चम्कने कुराको संकेत गर्दछ। बिहान उठ्ने बित्तिकै नरिवल, हाँस, शङ्ख र माछा देखियो भने लामो समयदेखि रोकिएका काम बन्नेछन् र छिट्टै भाग्यले साथ दिने कुराको संकेत गर्दछ। यदि तपाईको घरमा बिरालो आएर बच्चा जन्मायो भने त्यसलाई पनि भाग्योदय हुने संकेत मानिन्छ। कुनै व्यक्तिको आँखा फरफराउनु पनि भाग्यको संकेत हो। पुरुषको दाहिने आँखा र नारीको देब्रे आँखा फरफरायो भने पनि यसलाई ज्योतिष शास्त्रमा भाग्योदयको संकेत मानिएको छ। घरमा आएर गौँथलीले गुड बनायो र बच्चा कोरल्यो भने यसलाई शुभ मानिन्छ, जसलाई छिट्टै घर परिवारका कुनै पनि सदस्यको भाग्योदय हुने कुराको संकेत ज्योतिषशास्त्रमा मानिएको छ। दर्शकवृन्द, संसारमा जन्मने हरेक व्यक्ति आफ्नो आफ्नो भाग्य लिएर जन्मने गर्छन्, जसको प्रतिफल विभिन्न समयमा विभिन्न किसिमले पाउने गर्छन् भनेर ज्योतिषशास्त्रमा उल्लेख गरिएको छ। जब मान्छे सफल हुन्छ मुहारमा मुस्कान देखिन्छ भने मानिस असफल हुँदा निराश र दुखी हुन्छ। जीवनमा प्रशस्त धन सम्पत्ति होस्, ऐश आराम गर्न पाइयोस् भन्ने चाहना सबैको हुन्छ। मान्छेको जीवनमा यो सबै कुरा भाग्य र कर्मको संयोगले मात्र प्राप्त हुने गर्छ। त्यसैले धैर्यता र कर्मप्रति लगनशील हुनुभयो भने एक दिन न एक दिन सफलता प्राप्त हुने प्राय निश्चित छ। शास्त्र र संस्कारको जगेर्ना गर्ने उद्देश्यले ज्योतिष शास्त्रमा उल्लेख गरिए अनुसार कस्ता संकेत देखिए भने भाग्य खुल्छ त भन्ने बारेमा यो भिडियो हेरिसकेपछि थाहा पाउनु नै भयो होला। यदि तपाईसँग अन्य केही जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्नुहोला। आगामी दिनमा तपाईको जिज्ञासा सम्बोधन गर्ने कोसिस गर्ने नै छौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। उपयोगी लागेमा लाइक र सेयर गरिदिन हुन अनुरोध गर्दछु। जय मनोकामना, जय।